ॐ श्री गणेशाय नमः।
प्रस्तुत छ 2078 साल जेष्ठ 29 गते शनिबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल जेष्ठ 29 गते शनिबार, तदनुसार ईस्वी सन् 2021 जुन 12 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु, चान्द्रमान अनुसार ज्येष्ठ शुक्ल पक्ष तक्षलात्व द्वितीय तिथि अपराह्न 6:36 रहनेछ। त्यसपछि तृतीया तिथि रहनेछ। आद्रा नक्षत्र दिउँसो 4 बजेसम्म रहनेछ। त्यसपछि पुनर्वसु नक्षत्र रहनेछ। गण्डयोग बिहान 8:57 त्यसपछि वृद्धि योग रहनेछ। बालवकरण बिहान 6 बजेसम्म रहनेछ। त्यसपछि कौलवकरण अपराह्न 6:36 अन्तिममा तैतिलकरण रहनेछ। आजको ग्रह गोचर, आज मिथुन राशिमा चन्द्रमा, वृष राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा मुद्गर योग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ पहेँलो, वार्सुल पूर्व, योग दिशा उत्तर रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मिथुन राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:09, सूर्यास्त साँझ 6:58 हुनेछ। आजको व्रत चाडपर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। कालराहु बिहान 8:36 देखि बिहान 10:20 पूर्व दिशामा हुनेछ। यमघण्ट दिउँसो 1:48 देखि दिउँसो 3:32 रहनेछ। गुलिककाल बिहान 5:08 देखि बिहान 6:52 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै तिलको परिकार खाएर सुरु गर्नुहोस्, शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज शुभबार बेला बिहान 6:52 देखि बिहान 8:36 रहनेछ। चरबार बेला दिउँसो 12:04 देखि दिउँसो 1:48 रहनेछ। आज अमृतबार बेला दिउँसो 3:32 देखि दिउँसो 5:17 रहनेछ। आज यात्राका लागि पश्चिम दक्षिण दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषको सल्लाह लिनु राम्रो हुनेछ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् परिचर्चा गरौँ। मेष राशिका लागि आज दिन अनुकूल रहनेछ। तपाईँ आफैमा साहसीपन र पराक्रम बढ्न सक्ने दिन हो। चन्द्रमाले द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। आर्थिक पक्ष केही सकारात्मक बन्न सक्छ। आज श्रमिक वर्गहरूका लागि तपाईँले गर्दै आएको काम कार्यको पक्षमा आज भाग्यले केही साथ दिन सक्ने समय पनि रहेको छ। श्रमको मूल्याङ्कन हुन सक्ने दिन हो र पनि शनिबारको दिन छ। आज नेपालको परिवेशमा बिदाको समय रहेको हुँदा आफ्नो अमूल्य समयको सही सदुपयोग सामाजिक क्षेत्रमा वा आफ्नो घरायसी काम कार्यको पक्षमा गर्न सक्नुहुनेछ। आज भौतिक स्रोत साधन जुट्न सक्छ। सहयोगीबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज मनले खाएको राम्रो मान्छेबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। केही पुराना मित्रजनहरूसँग भेटघाटको अवसर पनि जुट्न सक्छ। आज कृषि पशुधनको क्षेत्रमा हुनुहुन्छ भने आज दिन सकारात्मक रहनेछ। केही फाइदा उठाउन सक्ने समय हो भने सामाजिक कार्यहरू राम्रो बन्न सक्छन्। राजनीति क्षेत्रमा उच्च मूल्याङ्कन हुन सक्ने समय रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा तपाईँले समय खर्चिँदा आर्थिक आय बढ्न सक्छ। फाइदा उठाउन सक्ने समय हो र पनि लकडाउनको समय छ। साँझ बिहान मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोला। आज गरेका सही कार्यहरूले जीवनमा केही परिवर्तनको महसुस गराउन सक्ने समय हो। पढाइमा लगनशीलतापन बढ्नेछ भने प्रेम र वैवाहिक जीवनमा केही सुन्दर सूचनाहरू प्राप्त गर्न सक्ने समय छ। स्वास्थ्य पक्ष अनुकूल रहन सक्छ। रिस आवेगलाई कन्ट्रोल गर्नुहोस्। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव अनन्त भगवान। ओम अनन्ताय नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। वृष राशिका लागि आजको दिन समय लाभदायी नै बन्नेछ। तपाईँ दैनिकी काम कार्य गर्नुहुन्छ भने अरूलाई प्रभावित पार्दै आफ्नो कार्यहरू सफल बनाउन सक्ने दिन रहेको छ। बोलीको प्रभाव बढ्नाले आज काम बनाउन सक्ने दिन हो। रोकिएका कामहरू बन्न सक्छन्। राम्रो कामको लेखाजोखा हुन सक्ने समय पनि रहेको छ भने तपाईँको महत्त्वाकांक्षी योजनाहरू सफलताको गतिमा अगाडि बढ्न सक्ने समय रहेको छ। आज चिरपरिचित व्यक्तिहरूसँग निकटपन बढ्न सक्ने समय रहेको छ। शनिबारको दिन हो, बिदाको समय रहेको छ। अफिसियल काम कार्य भने नहुन सक्छन्। समयलाई घरायसी अधुरा अपुरा काम कार्यहरू पुरा गर्दै बढ्न सक्ने समय पनि रहेको छ। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि लगानी गर्न राम्रो दिन हो। ऋण लेनदेनको कार्यमा सहजपनको महसुस गर्न सक्ने समय रहेको छ। राम्रो मान्छेको सङ्गतले राम्रो ठाउँमा लगानी हुन सक्छ। आज आर्थिक आय आर्जन पक्ष सकारात्मक नै देखिन्छ भने लकडाउनको समय छ। साँझ बिहान मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोला। आज तपाईँको आफन्त, परिवार, कुल कुटुम्बसँगको सम्बन्धहरूमा राम्रो सुधारपनको महसुस गर्न सक्ने समय हो। सद आचरणले आफैमा आत्मविश्वास बढ्न सक्ने समय छ। प्रेम र वैवाहिक सम्बन्धहरू सुखद बन्न सक्छ। गृहिणी वर्गहरूका लागि घर व्यवहारिक पक्षहरू राम्रो हुन सक्ने समय हो। आज आफ्नो मायामा जीवनका कठिनाइहरू बिर्सिन सक्ने समय पनि रहेको छ। विद्यार्थी वर्गहरूका लागि अध्ययन अध्यापन पक्षहरू सकारात्मक बन्न सक्छ। स्वास्थ्यमा पनि अनुकूल नै बन्नेछ। समग्रमा दिन राम्रो छ। आजको लागि शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव भगवती दुर्गा, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ चर्चा गरौँ। मिथुन राशिका लागि आज तपाईँ श्रमिक वर्ग हुनुहुन्छ, कामदार वर्ग हुनुहुन्छ भने आज तपाईँको शारीरिक र मानसिक तनावमा केही कमी आउन सक्ने समय रहेको छ। काम कार्यका लागि सहज वातावरण बन्न सक्ने समय हो। तपाईँबाट राम्रा कामहरू बन्न सक्ने समय रहेको छ। प्रशंसकहरू बढ्न सक्छन्। आज ठुला व्यक्तिको साथ सहयोग काम कार्यमा मिल्न सक्ने, थप हौसला मिल्न सक्ने समय पनि रहेको छ। आज भौतिक स्रोत साधनको सदुपयोग गर्दै आफ्नो योजनाहरूमा अगाडि बढ्न सक्ने समय रहेको छ। आज विदेशमा रहेर काम गर्नेहरूका लागि पनि काम कार्यको पक्ष सकारात्मक बन्न सक्छ। आज सामाजिक कार्यहरूमा अगाडि बढ्न सक्ने समय छ। शनिबारको दिन हो, बिदाको समय रहेको छ। आफ्नो समयको सही सदुपयोग गर्दै बढ्नुहोस्। घरायसी काम कार्यको क्षेत्रमा अगाडि बढ्नका लागि पनि सकारात्मक छ। राजनीतिक जीवनहरू सुखद बन्न सक्छ। आज धार्मिक कार्यमा प्रगति र सम्मानको योग पनि रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा पछिसम्म लाभ मिल्ने क्षेत्रमा लगानी गर्नका लागि दिन राम्रो हो। कारोबारहरू मिलाउन दिन राम्रो रहनेछ। आज तपाईँको पारिवारिक जीवनमा आफन्तहरूसँग नजिकपन हुने अवसर जुट्न सक्ने समय रहेको छ। मिठो मिष्ठान्न भोजनको योग पनि रहेको छ। व्यावसायिक पक्षमा लकडाउनको समय छ। साँझ बिहान समय मिलेसम्म मेहनत गर्दै बढ्नुहोला। प्रेम सम्बन्धमा निकटपन बढ्न सक्ने, घुमफिरी सामान्य हुन सक्ने समय रहेको छ। आज शिक्षार्थी वर्गहरूका लागि ज्ञान कलाले व्यक्तित्वलाई निखार गर्ने समय रहेको छ। जीवनशैली केही मनोरञ्जनात्मक पनि बन्न सक्छ। अपच खानेकुराहरूमा तपाईँले सामान्य ध्यान दिएर बढ्नु राम्रो हुनेछ। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि, ओम रिद्धि सिद्धै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ परिचर्चा गरौँ। कर्कट राशिका लागि आज काम कार्यको पक्षमा केही नराम्रो मान्छेको सङ्गतले तपाईँको योजनामा केही बाधा पुग्न सक्छ। काम कार्यमा हानि नोक्सानी पुग्न सक्छ। सङ्गत गर्दा ध्यान दिनुहोला। आज दैनिकी काम कार्य गर्नेहरूका लागि मानसिक रूपमा विचलित हुन सक्ने, काम कार्यको पक्षमा केही अधुरै पनि रहन सक्छन्। गर्दै गरेको काम कार्यको पक्षमा तपाईँले मेहनत सङ्घर्ष गर्नुहुन्छ भने सामान्य प्रतिफल मिल्न सक्छ। ठुलो योजनाहरू असफल पनि बन्न सक्छन्। आज मनमा नैराश्य भाव बढ्नुका साथै यसै डर त्रास हुनाले बन्न लागेको कामहरू बिग्रिन सक्छ। अरूको विश्वास गर्दा धोका हुन सक्छ। नगरेको गल्तीको आरोपहरू लाग्न सक्छ। यी कुरामा तपाईँले विशेष ध्यान दिएर बढ्नुपर्ने समय छ। शनिबारको दिन हो, विशेष अफिसियल काम कार्यहरू भने नहुन सक्छन्।
तपाईले आफ्नो समयलाई घरायसी काम कार्यको क्षेत्रमा वा सरसफाईतिर पनि लगाउन सक्नुहुनेछ। व्यापार व्यवसायको क्षेत्रमा हुनुहुन्छ भने नयाँ लगानीका लागि त्यति राम्रो दिन देखिँदैन। आर्थिक कारोबार ऋण लेनदेनमा विशेष ध्यान दिनुपर्नेछ। आर्थिक इन्कम पक्ष सामान्य रहे तापनि खर्च बढ्न सक्ने समय हो। खर्चमा विशेष कन्ट्रोल गर्नुहोला। तपाईँको कुनै पनि बहुमूल्य वस्तुहरू हराउन सक्छ, त्यो कुरामा सजग रहनुपर्नेछ। लकडाउनको समय छ, साँझ बिहान समय मिलेसम्म तपाईँले मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोस्। आज पारिवारिक जीवनमा एकअर्काप्रतिको भावनामा केही अबुझपनको समस्याहरू आइपर्न सक्छ। आज प्रेम सम्बन्ध वैवाहिक सम्बन्धबाट जानी जानी दुःख हट हुन सक्ने समय हो भने शिक्षा क्षेत्र तपाईँको कमजोर कमजोर बनिदिन सक्छ। सवारी साधनहरू चलाउँदा विशेष होसियार रहनुहोला। तपाईँका लागि समग्रमा दिन मध्यम छ। शुभ अङ्क 3, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव रुद्र भगवान। ओम रुद्राय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ लेखाजोखा गरौँ। सिंह राशिका लागि आज तपाईँका रोकिएका कामहरू अगाडि बढ्न सक्छन्। चन्द्रमाले विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। आज दैनिकी काम कार्य गर्नेहरूका लागि केही न्यून श्रमबाट केही लाभ उठाउन सक्ने समय रहेको छ भने कार्य योजनाहरू दिगो रूपमा अगाडि बढ्न सक्छ। मेहनत गर्दा आम्दानीका स्रोतहरू फेला पर्न सक्ने समय पनि रहेको छ। कृषि पशुधनको क्षेत्रमा आज मेहनत हुन सक्ने र पनि प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। सामाजिक क्षेत्रका काम कार्यमा अगाडि बढ्न सकिन्छ। आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि वैदेशिक काम कार्यको क्षेत्र पनि सकारात्मक नै देखिन्छ। राजनीतिक जीवन उच्च बन्न सक्ने समय रहेको छ। साथीभाइसँग नजिकपनको अवसरहरू जुट्न सक्ने समय पनि रहेको छ। विशेष बिदाको समय हो नेपालको परिवेशमा। आज अफिसियल काम कार्य नहुँदा भोलिका लागि राम्रा परियोजनाहरू पनि बनाउन सक्नुहुनेछ। व्यापार व्यवसायको क्षेत्रमा आज उनीहरूका लागि लगानी गर्ने सोच छ भने राम्रो नै हो। तात्कालिक फाइदाका लागि कुनै जटिल कदम चाल्नु पूर्व थोरै सोच विचार पनि पुर्याउनुहोला। आज आय आर्जन पक्ष सकारात्मक नै देखिन्छ। काम कार्यका लागि भौतिक स्रोत साधनको सदुपयोग गर्न सक्ने समय रहेको छ भने व्यावसायिक पक्षमा विशेष लकडाउनको समय छ। साँझ बिहान समय मिलेसम्म मेहनत गर्दै बढ्नुहोस्। पारिवारिक जीवनमा आज एकअर्काप्रति सौहार्दपूर्ण वातावरण बन्नेछ। आज तपाईँको कार्य व्यस्ततामाथि प्रेमीले शङ्का गर्ने ठाउँ नराख्नुहोस्। प्रेम र सन्तान पक्षका लागि समय छुट्याएर बढ्नु राम्रो हुनेछ भने अध्ययन पक्ष सकारात्मक देखिन्छ। स्वास्थ्यमा सामान्य रहेको छ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। कन्या राशिका लागि आज तपाईँको कार्यक्षेत्र सबल नै रहन सक्ने दिन हो। चन्द्रमाले सुखम भन्ने फल प्रदान गरेको अवस्था छ। काम कार्यको पक्षमा भएका झन्झटहरू केही हटेर जान सक्ने दिन, केही फुर्सदिलो बन्न सक्ने समय पनि रहेको छ। यसै पनि शनिबारको दिन हो, बिदाको समय रहेको छ। नेपालको परिवेशमा आज दैनिकी काम कार्य गर्नेहरूका लागि भने सहकर्मीहरूबाट साथ सहयोग मिल्न सक्ने समय छ। आज कार्यहरू समयमै समापन गर्न सक्ने दिन हो। कार्यकौशलमा निखारपनको महसुस हुनेछ। आज सामाजिक क्षेत्रका काम कार्यमा केही राम्रो काम बन्नाले सन्तुष्टि मिल्न सक्ने, प्रशंसनीय बन्न सक्ने समय रहेको छ। शुभचिन्तकहरूबाट सल्लाह सुझाव प्राप्त गर्न सक्ने समय रहेको छ भने आज अवसरहरू मिल्दा अगाडि बढ्न सक्ने दिन पनि हो। आज प्रतीक्षा गरे अनुसार प्रतिफल पनि मिल्न सक्ने, उत्साहितपन बढ्न सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि आज व्यावसायिक पक्षहरू विकसित गर्न सक्ने समय रहेको छ भने आज जग्गा जमिनका कार्यहरूमा हुनुहुन्छ भने केही लाभ उठाउन सक्ने समय रहेको छ। उपभोग्य वस्तुहरू आवश्यकता अनुसार जोड्न सक्ने समय पनि रहेको छ। विशेष नेपालको परिवेशमा लकडाउनको समय हो। व्यावसायिक पक्षबाट पर्याप्त समय दिएर पर्याप्त इन्कम गर्न गाह्रो समय हो। साँझ बिहान समय मिलेसम्म मेहनत गर्दै बढ्ने कोसिस पनि गर्नुहोला। आज तपाईँको पारिवारिक सम्बन्धहरूलाई राम्रो बनाउन परिवारका सदस्यहरूको आवश्यकतालाई प्राथमिकता दिएर बढ्नु राम्रो हुनेछ। आज प्रेम सम्बन्ध, वैवाहिक सम्बन्धहरूमा सुधारपनको महसुस गर्न सक्ने समय हो। अध्ययन पक्ष राम्रो नै देखिन्छ भने स्वास्थ्यले साथ दिन सक्ने समय रहेको छ। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चण्डिका देवी। ओम चण्डिका देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ परिचर्चा गरौँ। तुला राशिका लागि आज जीवनप्रति सचेत रहेर कार्यमा स्थिर भएर बढ्न सक्ने समय रहेको छ। चन्द्रमाले भाग्य स्थानमा रहेर भाग्यलाई उजागर गरिरहेको अवस्था हो भने आज तपाईँ दैनिकी काम कार्यको क्षेत्रमा हुनेहरूले केही लाभ उठाउन सक्ने समय रहेको छ। तपाईँको कार्यहरू शीघ्र रूपमा सम्पादन हुन सक्ने समय हो। मनमा सद्विचार र नयाँ परियोजनाहरू भोलिका लागि पनि बन्न सक्छन्। काम कार्यको क्षेत्रमा गरेको काममा जस प्राप्त हुन सक्ने समय छ। तारिफयोग्य काम गर्दै अरूको उपकार गर्न सक्ने समय पनि रहेको छ भने आज राम्रो काम बन्नाले आत्मसम्मान बढ्न सक्छ। आज परोपकार काम कार्यको क्षेत्रमा अग्रसर हुने मौका जुट्नेछ भने आध्यात्मिक जीवन पनि सुखद बन्न सक्छ। सामाजिक जिम्मेवारीहरूलाई वहन गर्न सक्ने समय हो। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि कारोबार राम्रो चल्न सक्ने समय छ। आय आम्दानी पक्ष सकारात्मक नै देखिन्छ भने आज लगानी गर्दै हुनुहुन्छ भने पनि दिन राम्रो नै हो। व्यावसायिक पक्षमा लकडाउनको समय छ। साँझ बिहान तपाईँले समय मिलेसम्म मेहनत गर्दै बढ्न नछाड्नुहोला। पारिवारिक साथ र घरको उत्सवपूर्ण वातावरणले तपाईँको तनाव थकानहरू केही कम गर्न सक्ने समय रहेको छ। साँझको समय भलाकुसारी हुन सक्छ। प्रेम र वैवाहिक सम्बन्धमा सुख शान्ति मिल्न सक्ने, मन प्रसन्न रहन सक्ने दिन पनि रहेको छ। विद्यार्थी वर्गहरूका लागि गुरुजनहरूबाट साथ सहयोग मिल्न सक्ने समय रहेको छ। तपाईँको अध्ययनमा सुधार हुँदै बढ्न सक्ने समय रहेको छ। आफू पनि लगनशील भएर बढ्न सक्ने समय हो। तपाईँको स्वास्थ्य पक्ष आज सकारात्मक नै बन्न सक्छ। शुभ अङ्क 9, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव शिव भगवान, ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ लेखाजोखा गरौँ। वृश्चिक राशिका लागि आज दिन त्यति राम्रो होइन। दिनलाई तपाईँले केही प्रतिकूल रूपमा महसुस गर्न सक्ने समय छ। आज श्रमिक वर्गहरूका लागि, दैनिकी काम कार्य गर्नेहरूका लागि समयप्रति सचेत नहुँदा अवसरहरू गुम्न सक्ने हो कि त्यो कुरामा सचेत रहनुपर्नेछ भने आज तपाईँको विशेष शनिबारको दिन हो। अफिसियल काम कार्यहरू नहुन सक्छन्। आज घरायसी अधुरा अपुरा काम कार्यहरू पुरा गर्दै बढ्नका लागि राम्रो समय हो। सरसफाइतिर पनि तपाईँको ध्यान जान सक्ने समय रहेको छ भने आज धेरै महत्त्वाकांक्षी योजना गर्नुभन्दा आज भोलिका लागि चाहिँ केही राम्रो सोच बनाएर अगाडि बढ्नु राम्रो हुनेछ भने आज अनुसन्धानको क्षेत्रहरूबाट लाभ उठाउन सक्ने समय रहेको छ। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि कारोबार ऋण लेनदेनमा केही ध्यान दिएर बढ्नुपर्ने समय हो। सानो गल्तीले केही नराम्रो परिणाम भोग्नुपर्ने अवस्था सिर्जना हुन सक्छ कि त्यो कुरामा तपाईँले सचेत रहनुहोस्। बल बुद्धिले भ्याएसम्म मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोला। नयाँ क्षेत्रमा लगानी गर्नका लागि दिन त्यति राम्रो देखिँदैन। यसै पनि लकडाउनको समय छ। व्यावसायिक पक्षबाट पर्याप्त इन्कम गर्न गाह्रो समय हो। साँझ बिहान मेहनत गर्दै बढ्नुहोस्। आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने यात्रामा थोरै सावधानीपन अपनाउनु पर्नेछ भने परिवार, घर, गृहस्थ जीवनमा एकअर्कामा केही अपजसको भावनाहरू रहन सक्छ। परिवारको मनोभावना बुझेर बढ्नुहोस्। प्रेम सम्बन्ध, वैवाहिक सम्बन्धमा केही सुखापनको महसुस गर्न सक्ने समय हो। शिक्षार्थी वर्गहरूको लागि आज अस्थिर मनका कारण स्थिर भएर पढाइमा ध्यान दिएर बढ्न गाह्रो समय छ। सवारी साधनहरू चलाउँदा होसियार रहनुपर्ने दिन हो। दिन मध्यम छ। शुभ अङ्क 8, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव गणेश भगवान, ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ चर्चा गरौँ। धनु राशिका लागि आज दैनिकी काम कार्य गर्नुहुन्छ भने आज श्रम अनुसारको मूल्य प्राप्त गर्न सक्ने समय रहेको छ भने जीवन परिवर्तनका लागि केही राम्रो परियोजनाहरू बनाउन सक्ने दिन हो। चन्द्रमाले धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। आज गर्दै गरेको काम कार्यको पक्ष राम्रो बन्न सक्छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि पनि आज दिन राम्रो, कार्य सफलतातिर उन्मुख हुन सक्ने समय रहेको छ भने कार्यक्षेत्रका दृष्टिले सकारात्मक दिन हो र पनि नेपालको परिवेशमा आज शनिबारको दिन बिदाको समय रहेको छ। अफिसियल काम कार्य भने नहुन सक्छन्। आज घरायसी काम कार्यहरूलाई पुरा गर्दै बढ्न सक्ने समय राम्रो नै देखिन्छ भने आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि लगानी गर्दै हुनुहुन्छ भने राम्रो दिन हो। गरेको लगानीबाट मुनाफा हुन सक्छ र पनि घरायसी काम कार्यको पक्षमा वा भोग विलासका कुरामा वा आवश्यक सार सामग्रीहरू जोड्ने कुरामा सामान्य खर्च हुन सक्छ। त्यो कुरामा थोरै ध्यान दिनुहोस्। आज तपाईँको व्यक्तित्वको प्रशंसा हुन सक्ने समय रहेको छ। आज पारिवारिक साथले केही उत्साहित भएर अगाडि बढ्न सक्ने समय पनि रहेको छ भने सहयोगी हातहरू बढ्नेछन्। मित्रता र प्रेमको बन्धनमा कसिलोपनको अनुभूति गर्न सक्ने समय रहेको छ। आज दिनचर्या रमाइलो बन्न र बनाउन सक्ने दिन पनि हो। साथीभाइसँग केही रमाइलो गर्न सकिन्छ। आज शिक्षार्थी वर्गहरूका लागि आज पढाइ पक्ष सकारात्मक नै देखिन्छ। मेहनत गर्दा प्रतिफल प्राप्त गर्न सक्ने समय हो। रचनात्मक खेलकुद जस्ता कार्यमा संलग्न हुन सकिन्छ। स्वास्थ्य पक्ष पनि तपाईँको आज अनुकूल नै रहन सक्ने दिन रहेको छ। समग्रमा दिन राम्रो छ। शुभ अङ्क 7, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गादेवी, ओम दुर्गादेव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ परिचर्चा गरौँ। मकर राशिका लागि आज काम कार्यको पक्षमा दैनिकी काम कार्य गर्ने श्रमिक वर्गहरूका लागि सामान्य चुनौतीहरू आइपर्न सक्छन् र पनि प्रतिफल मेहनत गर्दा मिल्न सक्ने समय हो। श्रमिक वर्गहरूको लागि आज स्वास्थ्यले केही साथ दिन सक्ने समय रहेको छ। काम कार्यलाई सहज रूपमा सम्पादन गर्न अगाडि बढ्न सक्ने समय हो। तपाईँको निर्णय क्षमतामा वृद्धि हुनेछ। प्रशंसनीय कामले सामाजिक प्रतिष्ठा मिल्न सक्ने समय रहेको छ। यसै पनि शनिबारको दिन हो। नेपालको परिवेशमा चाहिँ बिदाको समय हो। सामाजिक काम कार्यमा अगाडि बढ्न सकिन्छ वा घरायसी काम कार्यको पक्षमा अगाडि बढ्न सक्ने समय पनि रहेको छ भने आज कृषि पशुधनको क्षेत्र सकारात्मक नै देखिन्छ। राजनीति जीवनमा अगाडि बढ्न सक्ने समय छ भने आज तपाईँको कार्य सिलसिलामा वा कुनै पनि सिलसिलामा छोटो यात्रा बन्न सक्छ। यात्रा फलदायी नै रहन सक्ने समय हो। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आज व्यावसायिक पक्षमा प्रतिफल राम्रो हुने मिल्न सक्ने समय हो। गरेको लगानीबाट फाइदा उठाउन सक्ने समय छ। थोरै रिस आवेगहरूलाई तपाईँले संयमताका साथ अगाडि बढ्नुपर्नेछ। वाद विवाद झै झगडा झमेलाहरूमा फस्नु त्यति राम्रो हुँदैन, त्यो कुरामा सजग रहनुहोला। आज तपाईँ प्रतिस्पर्धाको क्षेत्रमा हुनुहुन्छ भने चाहिँ केही आज सफलता मिल्न सक्ने समय पनि रहेको छ। व्यावसायिक पक्षमा विशेष लकडाउनको समय छ। साँझ बिहान समय मिलेसम्म मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोला। पारिवारिक जीवनमा सुख शान्ति मिल्न सक्ने समय हो। आज तपाईँको प्रेमीको साथ सहयोगले कठिनाइहरू बिर्सिन सक्ने समय छ। शिक्षार्थी वर्गका लागि अध्ययन पक्ष सबल बन्न सक्ने, स्वास्थ्य पक्ष अनुकूल देखिन्छ। शुभ अङ्क 6, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण, इष्टदेव विष्णु भगवान, ओम विष्णवे नमः। यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। कुम्भ राशिका लागि आज तपाईँ श्रमिक वर्ग हुनुहुन्छ, कामदार वर्ग हुनुहुन्छ, दैनिकी काम कार्य गर्नुहुन्छ भने काम कार्यको क्षेत्रबाट केही लाभ उठाउन सक्ने समय रहेको छ। अवसरहरूबाट पनि लाभ उठाउन सक्ने समय रहेको छ। आज तपाईँको चलाखीपन, बौद्धिकपनले गर्दा कार्यहरूलाई समयमै समापन गर्न सक्ने समय रहेको छ। तपाईँको मेहनतले सम्मान स्थान प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईँको तेज कार्यले तपाईँलाई उत्प्रेरित गर्न सक्ने समय रहेको छ। आज शनिबारको दिन हो। नेपालको परिवेशमा बिदाको समय रहेको छ। अफिसियल काम कार्य भने नहुन सक्छन्। सामाजिक क्षेत्रका काम कार्यमा वा घरायसी काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने समय पनि रहेको छ भने व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आज बन्द व्यावसायिक पक्षहरू राम्रो हुन सक्ने, आय आर्जन बढ्न सक्ने समय हो। आज लगानी गर्दै हुनुहुन्छ भने लगानी गर्नका लागि पनि दिन सकारात्मक छ। कारोबारहरू सहज परिस्थितिमा सम्पन्न हुन सक्ने समय रहेको छ र पनि लकडाउनको समय हो। व्यावसायिक पक्षबाट पर्याप्त समय खर्चिएर पर्याप्त इन्कम गर्न गाह्रो समय छ। तपाईँले साँझ बिहान समय मिलेसम्म मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोला। आज पारिवारिक जीवनमा सबैबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ भने आज पारिवारिक जीवनमा समय बिताउन सक्ने, खुसी भएर बढ्न सक्ने समय हो। प्रेमिल जोडीका लागि प्रेमिल वार्तालापको आनन्द लिन सक्ने समय रहेको छ। तपाईँ शिक्षार्थी वर्ग हुनुहुन्छ भने नयाँ ज्ञान कला सिक्ने अवसर जुट्न सक्ने समय छ। आज रचनात्मक कार्यहरूमा मन अगाडि बढ्न सक्ने समय रहेको छ भने आज रमाइलो गर्ने क्रममा सामान्य खर्च हुन सक्छ। स्वास्थ्य पक्ष सामान्य देखिन्छ। शुभ अङ्क 5, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ चर्चा गरौँ। मीन राशिका लागि आजको दिन मध्यम देखिन्छ। आज दैनिकी काम कार्य गर्नेहरूका लागि मध्यम खुसी मिल्न सक्ने, प्रतिफल मिल्न सक्ने समय रहेको छ। तर काम कार्यको पक्षमा अलि बढी परिश्रम खर्चिनुपर्ने अवस्था सिर्जना हुन सक्छ कि आज हतारमा कुनै पनि निर्णय नगर्नुहोला, किनभने हतारमा निर्णय गर्ने बानीले तपाईलाई केही अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने अवस्थाहरू सिर्जना हुन सक्छन्। आज निर्णय गर्ने कुरामा सोच विचार गरेर मात्र गर्नुहोस्। आज कार्य जिम्मेवारीहरू सहज तरिकाले वहन गर्दै बढ्न सक्ने समय रहेको छ, तर पनि मन भने केही विचलित रहन सक्ने, स्थिर भएर बढ्न अगाडि गाह्रो हुनेछ। नजिकका मान्छेहरूबाट आज धोका हुन सक्छ। चिने जानेको भए पनि अरूलाई छिट्टो विश्वास नगर्नुहोला। आज विगतका उद्यमबाट प्राप्त सफलताले आत्मविश्वास पनि रहन सक्ने समय हो। शनिबारको दिन रहेको छ। नेपालको परिवेशमा बिदाको समय हो। अफिसियल काम कार्य नभने नहुन सक्छन्। दिन केही फुर्सदिलो पनि बन्न सक्छ। आज व्यापार व्यवसायको पक्षमा हुनेहरूका लागि नयाँ लगानीका लागि दिन त्यति राम्रो होइन, तर गर्दै आएको व्यावसायिक पक्षमा साँझ बिहान तपाईँले समय मिलेसम्म मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोला। कारोबारमा विशेष ऋण लेनदेनमा ध्यान दिनुहोला। आज गएको धन भने फिर्ता नहुन सक्छ। प्रेम जीवनमा आज सामान्य साथ सहयोगमा अगाडि बढ्न सक्ने समय रहेको छ। मनमुटाव पनि केही सिर्जना हुन सक्छन्, तर समझदारीमा बढ्ने कोसिस गर्नुहोस्। आज पारिवारिक जीवनमा केही अशान्तिपूर्ण वातावरण बन्न सक्छ। आज अध्ययनमा स्थिरतामा कमी आउन सक्ने समय रहेको छ। विद्यार्थी वर्गका लागि मन नजान सक्छ, अलि बढी सङ्घर्ष गर्नुपर्ने समय हो। स्वास्थ्यमा मानसिक पीडा केही बढ्न सक्छ। योगा व्यायाम गरेर बढ्नुहोला। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव सूर्य भगवान। ओम घृणी सूर्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री।